धेरै हुन्छ क्या साथीहरू। मेरो चाहिँ अब म प्रायः कुदिराख्नुपर्छ। हात्तीको मुखमा जिरा मात्रै भयो। भिडियो अपलोड गर्न नपाएर बिजोग भएको कन्टेन्ट बनाउन छोड्नु हुँदैन भन्ने थाहा छैन।
बिकान कति भनेको थिएँ?
सब्जी अनि अचार पनि दिनुहुन्छ, स्पेसल अचार हुन्छ यहाँको चाहिँ, मेरो चाहिँ फेभरेट अचार हो।
अचार पनि दिन्छ।
हाम्रो तन्दुरी रोटी आयो र बुढासँग पछ्याएर पान खाइन भने त फेरि मजै आउँदैन छैन है।
घुम्छस् भनेर।
यसो सिधा माथि के आयो भन्नु, मिनी वासिङ मेसिन पो आएछ त। हेलो साथीहरू नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल ल्यापटप टिभीमा आइसके छाइसके। अनि अब भ्लग्सहरू हाल्न पाएको छुइनँ साथीहरू, एकदम कम कम भइरहेछ। किनभने 13 प्रोबाट 14 प्रो म्याक्समा हाल्नु पऱ्यो भनेको कि यो अलिकति के त्रुटि भन्छ यसलाई, के त्रुटि भन्छ, टेक्निकल त्रुटि, टेक्निकल प्रब्लम भइरहेछ। त्यही भएर अलिकति म आउनु पाएको छुइनँ। भ्लग्सहरू त बनाइराखेको छु तर समस्या त्यस्तै त्यस्तै भएर एडिट गर्न ओर्न पाएको छुइनँ। अनि के गरिदिन्छ साथीहरू, हेर्नुहोस् यी पसिना, गर्मी यति धेरै छ, यति धेरै छ, यति धेरै छ। आफ्नो ख्याल गर्नु होला है, एकदम आफ्नो केयर गरेर बस्नु होला भन्दै मेरो छोरीलाई पनि आज 3 दिन भयो स्कुल पठाएको छुइनँ, अथवा रिकभर भइरहेछ। अनि यहाँ चाहिँ छोरी,
हेलो।
अनि अब सर्ट्स पनि बनाउनु पाइराखेको छुइनँ किनभने उसलाई एकदम रेस्ट गराइदिइराखेको छु नि त। सर्ट्स भनेपछि अलिकति अब अलिकति त्यही अनुसारको हुनु पऱ्यो। अनि साथीहरू तपाईँको ठाउँमा कतिको लाइन जाँदैछ? गर्मी यस्तो धेरै छ, लाइन गएको गई गएको गई हैरान लागिसक्यो होइन। मेबी आज म मेरो बुढालाई फकाएर आज कुलर किन्न जाइन्छ कि भन्ने ऊ भइरहेछ, कुलर किनौँ कि भनेर नि अलिक सल्लाह भइरहेछ। गर्मीले आज रातभरि पनि सुतेको छुइनँ, बिहान उठेदेखि मर्निङ वाक जान थालेको छु, 2-3 दिन भयो अपडेट। नयाँ कुरा चाहिँ त्यही हो मेरो जिन्दगीको अहिलेको भर्खरको नयाँ कुरा चाहिँ त्यही हो है साथीहरू। मर्निङ वाक जान थालेँ अलिकति, अब ज्यानलाई अलिकति फेरि ज्यानलाई दुःख दिनु पऱ्यो भनेर आफू पनि दुःख गर्दैछु। तर जति दुःख दिए पनि के गर्नु, स्टेरोइड खानुपर्छ साथीहरू। स्टेरोइड एभोइड गरौँ भन्यो भने अब सबैको आफ्नै समस्या हुन्छ होइन। मलाई पनि त्यही समस्या भएर स्टेरोइड खाँदैछु। स्टेरोइडले त खुवाएको खुवाइ खुवाएको खुवाइ हुने काम गरिदिन्छ है। अब म मेडिकल फिल्ड भएको नाताले मैले त्यो भनिदिएको है। ल साथीहरू, अनि अरू के गर्दैछ, कसो गर्दैछ, तपाईँहरूको दिनचर्याहरू कसरी बित्दैछ भन्नु होला। अनि एकजना मेरो साथीले मलाई होम टुर भनिराखेको हुन्थ्यो, म होम टुर पनि एकदम चाँडै लिएर आउँदैछु है। त्यसको लागि just wait and watch भन्दैछु। होम टुर गर्नुपर्ने। अनि यो बोट बिरुवाहरूमा नि पानी डेली लगाउँदा पनि नपुगेर यस्तो बिजोग भइरहेछ मेरो बिरुवाहरू सबै। अहिले भिडियोले गर्दाखेरि नभ्याएर भन्न पनि नमिल्ने भइरहेको छु। तर कुद्ने काम धेरै हुन्छ क्या साथीहरू मेरो चाहिँ। अब म प्रायः कुदिराख्नुपर्छ, के के आफ्नै पर्सनल कामहरू, प्रोफेसनल पर्सनल सबै गरेर। त्यही छ आजको नयाँ अपडेट। म अब एकछिनमा तपाईँलाई फेरि भेट गराउनेछु। म दोकान जाँदैछु अब चाहिँ अहिले। अग्रज, अग्रज भाइ, त्यो मासु पकाउँदै गर है ल, गनाउँछ फेरि। ऊ त्यो चाहिँ छ है, प्लास्टिकमै छ। ल साथीहरू, नानीहरूलाई अग्रिमालाई चाहिँ अघि जाउली भात मात्रै दिइरहेको छु। भमिट गरेर डाइरिया गरेर एकदम गाह्रो भएको थियो, अलिक सन्चो हुँदैछ। अनि यस्तै छ अहिलेको अपडेट। के खानुभएको त्यस्तो?
मोही।
बोतलमा ल्यायो खायो, के आनन्दको दिन आयो नि है। यसमा पिक्चरै राम्रो छ हौ, 13 भन्दा राम्रो छ यो।
स्वाभाविक हो।
सक्नुहुन्छ 1 लिटर सबै? आम्मो, बुढी यहाँ बसेर थुक्नी ल्याए निल्याइछ, दिनु माया गर्नु छैन हौ। आफू मात्रै ठाडो घाँटी लाएर टुई टुई पेको पे कस्तो हौ, त्यस्तो पनि हुन्छ। के आयो हौ बाहिर फेरि? लु
धेरै दिने होइन, बरु कोक खान्छस् भने किनिदिन्छु बुढी, मोही चाहिँ दिन्न है।
ए राम्रो जिनिस चाहिँ बुढीलाई धेर नदिने। ऊ हेर,
त्यो चाहिँ बुढीलाई
यो चाहिँ यो भएन है, यो सरासरी यस्तो भयो। यति मुले म खानु अरे। आहा, भुँडीमा चिसो पुग्छ त। हात्तीको मुखमा जिरा मात्रै भयो।
कोक ल्याइदिउँ त। म मोही खाने, बुढीलाई कोक ल्याइदिन्छु है।
पर्दैन। हात्तीको मुखमा जिरा भयो, यो त भएन, मलाई चित्त बुझेन। अलिक खान पाए हुन्थ्यो। मोही खान्छु भनेर कफी पनि नखाइकन आएको, अब मोही पनि पाइएन, जान्छु कफी खान। मोहीको झगडा भयो अरे। हात्तीको मुखमा जिरा भनेको एक बोतल ल्याइदिनु भयो। भयो, सक्यो अब।
दुई गुड्की खानालाई पो रहेछ नाटक।
युट्युबे भन्ने थाहा भएन, नाटक त गर्नु पऱ्यो नि। भिडियो अपलोड गर्न नपाएर बिजोग भएको छ मेरो, के गर्नु, गर्न नि मिलेको छैन।
नाकको काटेर आउँछु।
लु नाकको काटेर आउनु, जानु नुहाइदिए पनि गरेर लुगा लाएर आउनु। ल साथीहरू, अब हामी चाहिँ बुढाबुढी लेटाङ जाँदैछौँ। लगभग कति 5 बज्यो, 5 बजेछ। हाम्रो त अनि फेरि डिभोर्स होला नि भन्नु नि। कस्तो राम्रो राम्रो बनाएको छ। यो कुन एरिया हो? जाटेको स्कुल। बेलुका त दामी देखिन्छ होला यहाँ। ट्याक्कै हामी बिचमा आइपुग्यौँ, कपडा किन्ने ठाउँमा। यहाँ पनि घर बन्दै रहेछ। कहाँ लगेर रोक्ने, गाडी गाह्रो छ। ल हामी लेटाङ बजार आइपुगेर अब यिनीहरूलाई यहाँ खोज्छौँ। आउनु न, बाइकमा लान सकिन्छ? सकिँदैन होला, त्यो त सकिन्छ यो चाहिँ।
यो त सबै यसको त खोलसोल सबै लाउँदा त यत्रो पो हुन्छ।
यो त अनि यो त क्या अवस्था रहेछ त्यसको
यो माथि छोप्ने यो छ, तलको यो।
छिटै सफाइ।
ल अब चाहिँ फाइनल्ली हामीले
न फाइनल तेरो कुलरलाई मुला लागेको के फोटो खिच्दा लाँदैन।
के को अरे हलमै
मोमो खाएको लाग्यो।
कन्टेन्ट बनाउन छोड्नु हुँदैन भन्ने थाहा छैन।
पछाडि बाइकमा बाँधेर लाँदा पनि जाँदै होला।
हुँदैन, सकिँदैन। ल अब फाइनल गरेर हिँड्न आँट्यौँ हामी चाहिँ। लेटाङमा आएर तन्दुरी रोटी खान आएको छौँ। अब चाहिँ म अनि सर खाइवरी यहाँ जाने। यहाँ चाहिँ यस्तो भट्टी छ। म आऊ, भिडियो बनाउँछु नि, भिडियो बनाउँछु नि, एकचोटि देखाइदिनु न।
हजुर ए हुन्छ ल, कहिले म रेडी गर्छु अनि बनाउँछु नि।
ए होइन, यो भट्टी यो यत्रो छ है, आगो लाएको छ यत्रो है।
ए भट्टी
अनि यस्तो राप छ यहाँ परैबाट। गर्मीमा त कसरी गर्नुहुन्छ नि?
गाह्रो छ नि।
यो चाहिँ बिपी चोकमा, ठ्याक्क बिपी चोकदेखि दक्षिण साइडमा छ, लेटाङको बिपी चोकमा आएर खानु होला।
लेटाङ
अनि सादा तन्दुरी, खै के तन्दुरी या छैन यसको लिस्टहरू, माछा करी, चिकन चिल्ली, lemon जिरा, अम्लेट, रसम। आटा बिहानै मुछेर राख्नुहुन्छ? ए मैदा होइन यो त।
मैदा आँटा
भाइ विदेश जानुभयो क्या यहाँको?
होइन छ, घरै छ।
ए आटा र मैदा मैले यहाँ डिस्टर्ब गरिदिएँ है तपाईँलाई।
होइन होइन, डिस्टर्ब हुँदैन,
अनुहार चाहिँ देखाएको छुइनँ कि,
भइहाल्छ।
तन्दुरी रोटी बनाएको देखाउन आँटेको नि।
अनुहार देखायो बिगान गरिदिनु हुने रे।
कस्तो राफ आइरहेछ हौ।
यो बिहानदेखि कति बेरसम्म चल्छ बिहान बाल्दाखेरि?
तपाईँको होइन नि, कोइला थापेको थापै गर्नुपर्छ एक चाहिँ।
ए जहिले निभो भने सक्यो होइन फेरि?
एकछिन सकिन्छ के हो,
यो इन्डियातिर चाहिँ एकदम धेरै प्रचलित छ, नेपालतिर चाहिँ कता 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 मात्रै छ होइन।
भातै प्रचलित छ नेपालमा, भातै प्रचलित छ।
हजुर भात होइन, यो तन्दुर पनि पाउँदैन क्या प्रायः प्रायः नि, कता कता मात्रै हो।
हजुर हजुर।
यहाँ जे होस् हामी चाहिँ यहाँ आएको बेला जहिले हाम्रो नास्ता खाने ठाउँ चाहिँ यही हो।
अब इन्डियामा
लेटाङमा त अन्त पाउँदैन होला।
लेटाङमा त लगभग पथरीमा पनि पाउँदैन, उलारीमा पनि छैन यो।
घर घरै छ, यता पश्चिम साइड छ,
पश्चिम साइड चाहिँ बेलबारीमा छ।
बेलबारीमा, बेलबारीमा छ।
ए बिर्तामोडमा त्यो माथि कता देख्दैछ, त्यो पनि बन्द भएछ। यो त खट्न त गाह्रो छ नि त।
बेलबारीमा एउटा रोटी र एउटा सब्जीलाई 100 रुपियाँ अरे।
ए हो,
हामीले अब दुईवटा रोटी र के अरे सब्जीको 80 मात्रै लिन्छौँ, त्यो पनि थपी थपी खाएर।
दुईटा रोटी अनि सब्जी अनि अचार पनि दिनुहुन्छ, स्पेसल अचार हुन्छ यहाँको चाहिँ, मेरो चाहिँ फेभरेट अचार हो।
अचार पनि दिन्छौँ।
ल यो चाहिँ अब यहाँ ट्याक्क रोटी हालिदिनु भयो, हाम्रो रोटी रेडी।
अब रोटी हाल्ने हो। ए पाकेपछि टक्क छोडिदिन्छ भट्टीले।
पाकेपछि आफै छोड्छ नि,
भट्टीले छोडिदिन्छ।
खतरा पो रहेछ त। अर्को रेडी भयो। कति थुक्पा चाउमिन मात्रै खाएको देखाउनु, तन्दुरी रोटी देखाइदिएको, त्यही भएर बनाएको स्पेसल। ल अब यहाँ पाकेपछि छोड्छ अरे। यसलाई अब ट्याक्क यो निकाल्ने पनि यस्तो हुँदो रहेछ है, काँटा रड च्याप्ने र यता उ गर्ने रहेछ।
रड एउटाले पक्रिने, एउटाले उक्काउने,
फुल्न थाल्यो,
खुर्र फल्छ।
फुल्यो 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 चट्ट यतापट्टि छेउमा गइसक्नु छैन राफले,
मलाई त पसिनै पसिना आइरहेछ।
यस्तो राफले धन्न गरेर दिनुहुन्छ।
अब राखिहाल्यो, आँटिहाल्यो,
त्यही त नछोड्नु है, हाम्रो त एकदम फेभरेट हो यो त। हामी त
सधैँ आउनुहुन्छ।
सधैँ होइन, यसो आएको बेला आकल झुकल हाम्रो खाने अरू खाजाभन्दा पनि यही मनपर्छ के दुईजनालाई, राम्रो पनि हो नि त।
हजुर, यो त अनि के अरे स्वास्थ्यकर हो नि त, बाँकीको हो।
निस्क्यो हाम्रो रोटी, ल ट्याक्कै निस्क्यो, फोटो पनि खिच्छु। हाम्रो तन्दुरी रोटी आयो तयार भएर।
यहाँ नुन त टाँसिया छैन, कहिले काहीँ त नुन टाँसेर खानु
नुन
होइन, बिहान चाहिँ हो, बिहान चाहिँ हो, बिहान
तर्काउनु। ए हो,
फेभरेट अचार हो,
पखाला भन्छ मान्छेले अचार खान्छ, फ्रेस अचार हुन्छ कि बयमको?
ऊ टिम्बुरको अचार।
त्यही मिठो लाग्छ र त छोरी मान्छेले अचार बनाउँछ त, छोरा मान्छेलाई चाहिँदैन। त्यति रहेछ बनाइदिएको भगवान्ले।
त्यति गरेन त अनि
सर थप्नु होला है, माग्नु होला।
पकाउँदैन
खुट्टा टेक्नै सक्दैन, अनि के गर्ने त?
अचार खान त।
प्रेसर लो, मुड स्विङ्स। तन्दुरी रोटी खाएर छोराछोरीलाई पनि प्याक गरी माग्दैछु म। अब यहाँ धमाधम दाजुले बनाइदिइसक्नुभयो, नकाटिहालिदिनु भएको दाजु?
बिचमा काटिदिएको छु।
ए ल यहाँनिर यो प्याकिङ भयो, एल्युमिनियम फोइल जस्तै रहेछ नि त।
अनि त्यो लाइट बालिदिनु
के भन्नुभयो?
लाइट बालिदिनु, त्यो चाहिँ इन्डिकेटर छ हौ। हो त्यो माग्नु होइन,
आमामा एउटा यहाँ फेन राख्नु।
त्यो त मगाएको छु तपाईँको।
मेरो रेडी भयो। ल ल अब यति कोसेली पनि बोकियो, खाइयो पनि, अब हिँड्यो गयौँ ल।
हुन्छ, फेरि फेरि आउँदै गर्नु होला।
र बुढासँग पछ्याएर पान खाइन भने त फेरि मजै आउँदैन। बुढासँग बसेर पान खानेको मजै बेग्लै छ। अघि आएर अर्डर दिइसक्नुभयो, म भर्खर आउँदैछु। अनि दुईजनाको फेभरेट पान।
खानु हुँदैन पान।
के को हुँदैन स्वर्गमा नि पछि सबै त खाइछस्, पान चाहिँ खाइन रहेछस्, जा गएर पान खाएर आऊ भन्छन् अरे क्या, त्यो पाउँदैन अरे उहाँ स्वर्गमा। धमाधम बाँध्दैन हुन्छ। दाजुले पनि सघाउनु थाल्नु भयो। नीलकण्ठ दाजुकोबाट आएर सामानहरू लग्यौँ आज, सामानहरू होइन सामान लग्यौँ। मोर लाइट रिक्वेस्ट भनेछ। अनि एउटा मच्छर मार्ने पनि किन्यो। अनि बाइकमा बाँधेर अब म के हिँड्दै जानु?
आँटिन्छ त, मैले आँट्ने बाँधेर
लौ आँटिँदैन होला हौ, यत्रो ज्यान छ।
काँडामा बस्नु, कार्टुनमा बस्नु।
अँ 2 वर्ष वारेन्टी छ, कार्टुनमा बस्छ कि जेसुकैमा बस्छ भन्नु न।
ए हजुर पुगेन पुगेन
तपाईँ पनि त्यो मेरो पारा नगर्नु न, छोडिदिनु। एकदम मिलाएर दिनुहुन्छ दाजुले, त्यही भएर यहाँ आउँछौँ हामी।
यतारीमा क्यालकुलेटर हानेको हाने गर्नुहुन्छ
बिचरा कति पर्सेन्ट यस्तो बिजोग गरेर जाँदैछौँ कि भनेको होला, तर हामी कम्फर्टेबलै छौँ, बिजोग छैन है। आनन्दले जाँदैछ। मलाई त ढाड पो दुखेको सन्चो हुने रहेछ पछाडि। ड्राइभरलाई चाहिँ कतिको सजिलो भएको छ ड्राइभर। ल साथीहरू म आइपुगेँ लेटाङ गएर। यो फोनको अपडेटहरू गर्नुपर्ने थियो, भाइले गर्थ्यो, प्रकाश भाइले। एकदम यहाँ मिलिराखेको थिएन नि त। अनि ए यो सफा गरिहाल त। अब कुलर ल्यायौँ होइन, कुलरलाई अब अपडेट गर्ने ओर्ने गर्छौँ।
कुलर,
अनि अहिले म तपाईँलाई देखाउँछु ल, कसरी फिट गर्ने कसरी के गर्ने भनेर सबै म देखाउँछु। ओके,
हाम्रो घरमा कुलर लाग्दैछ।
कुलर आयो त, एसी होइन कुलर।
त्यही त, पानी हाल्नुपर्छ होइन?
अँ
घुम्छस् भनेर
यसरी सिधा माथि के आयो भनेर सोच्नुहुन्छ होला। मलाई चाहिँ फेरि अनबक्सिङ गर्न चाहिँ साह्रै अनबक्सिङै भन्छ होइन, अनबक्स गर्न मजा लाग्छ। अनि यो चाहिँ पसिना होइन है, मुख धोएको है मैले। अनि ल चट्ट कार्टुन। वा यो त वासिङ मेसिन जस्तै छ त। अनि माथिबाट हेर्दा त हेर्नु त कि मिनी वासिङ मेसिन ल्यायौँ हौ हामीले। ला मिनी वासिङ मेसिन पो आएछ त, कस्तो दामी। यो पनि खोलौँ ल, मिनी वासिङ मेसिन जस्तै छ है, सेम हेर्दाखेरि।
यहाँ पानी हाल्नुपर्छ।
अब यसलाई चाहिँ कसरी
आइस पानी कि
जे हाल्दा पनि हुन्छ। ए यहाँबाट ट्याक्क
यति मात्रै हो पानीको?
है। ल अनबक्सिङ पनि गरियो। अब यसलाई कताबाट निकाल्ने भन्ने कुरा चाहिँ अब मेरो छोराले आएर निकालिदिन्छ भनेर पनि पर्दैन रहेछ, हल्कै पो रहेछ, चक्का पनि पो रहेछ त। लु
कि क्यामेराको पनि आन्द्रा पुग्नु
यहाँ हेर न, यहाँ सेमी वासिङ मेसिन जस्तो छ माथि,
माथिबाट उयो गर्नु
पानी हाल्ने छैन यहाँ त।
मुनि हुन्छ कि मुनि पो हुन्छ। मैले देखाएको छु भन्छु
यसको यहाँ छ, यहाँ छ, मैले देखेको छु त। खै टङ्गो कि यतै माथिबाट हाल्ने हो?
बा अटोमेटिक हो।
बा र आमा
बा यतैबाट हाल्ने।
मुनिबाट हालेको पानी
ल फेरि ठुलो वारेन्टी कार्ड खै। अब हाम्रो चाहिँ एकदम उद्घाटन हुन गइरहेको छ कुलरको होइन। पानी हाल्यौँ यहाँ, यसको 2 बाल्टी खायो पानी, कति तिर्खाएको रहेछ भन्ने कुरा बल्ल थाहा पायो। सबै लाउनु के भयो, यति नै लगाइयो।
बाँकी छ।
यो लाएको ठाउँमा चाहिँ यसरी खुसेर लडेर गइन्छ। धन्न घिसार्ने खाले रहेनछ, सजिलो रहेछ, नभए बोकेर लानु पर्थ्यो। सजिलै बनाइदिएको छ हौ चाइनाले नि। कुन भित्र लान्छु नि म, ले भाइ यताले मेरो रुममा ले। ट्याक्क लु। यो अब फ्यानहरू फाल्यौँ।
मेरो कोठा दिनु
के चाहियो
के दिन्छ अरे?
फेन।
तिम्रो कोठामा फ्यान छ त अनि। जय श्री गणेशाय नमो नमः।
ओइ
अब कसो हुन्छ?
पानी स्पिड चाहियो।
वाह,
वाह,
तर मजाले हावा दिएन।
सबसे धेरै पसिना मलाई आएको छ। म एकछिन बस्छु यहाँ, हेर त, देखा त भाइ।
स्पिड स्वाइन के के भनेको छ? पम्प
स्पिड दह्रो लाउनु न।
पम्प के छ?
कुलरमा फरक आइहाल्छ नि त्यो पानी लाएर नि।
मजाले दिएन नि।
ल यहाँ पानी